नमस्कार, वालिङ समाचारमा स्वागत छ। म गोपाल जिटी।
News sponsored by.
कसरी पुरा गर्न सक्छु म मेरा सपनाहरू? तपाईँको सपनाहरू पुरा गर्ने पहिलो खुट्किलो, the First Generation Consultancy and Migration.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
हिमाल सुनचाँदी पसल, वालिङ 8, बैंक रोड, स्याङ्जा।
अब समाचार विस्तारमा। नगर प्रमुख मञ्चको दोस्रो बैठकका लागि योजना तर्जुमा तथा पूर्व तयारी बैठक शुक्रबार स्याङ्जाको वालिङमा सम्पन्न भएको छ। सिद्धार्थ आर्थिक करिडोरसँग गण्डकी प्रदेश र 5 नम्बर प्रदेशका विभिन्न 15वटा पालिकाहरूबीच समन्वय, सहकार्य र आवश्यकता अनुसार जनशक्ति उपकरण तथा असल अभ्यासहरूको आदान प्रदान गर्ने उद्देश्यले स्थापना गरिएको योजना तर्जुमा तथा पूर्व तयारी बैठकले विभिन्न 12वटा निर्णयहरू गरेको छ। कार्यक्रममा नगर प्रमुखहरूको मञ्चका संयोजक एवं पाल्पाको तानसेन नगरपालिकाका प्रमुख अशोक कुमार शाहीले सिद्धार्थ करिडोर अन्तर्गत पर्ने पालिकाहरूको साझा एजेन्डाका विषयमा छलफल गरी कार्यान्वयन गर्नका लागि मञ्चले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। स्थानीय तहहरूमा भएका सम्भावनाहरू पहिचान गर्न तथा स्रोत साधनको उचित प्रयोग गर्न नसकेकै कारण सिद्धार्थ करिडोर आसपासमा चहलपहल हराउँदै गएको उल्लेख गर्नुभयो। यहाँबाट पलायन हुने क्रम बढ्दै गएकाले राजमार्गलाई आर्थिक विकाससँग जोड्न खोजिएको संयोजक शाहीको भनाइ छ। यसैबीच पूर्व तयारी बैठकको आयोजक वालिङ नगरपालिकाका नगर प्रमुख दिलीप प्रताप खाँडले आगामी योजना तर्जुमा बैठकमा पेश गर्ने एजेन्डाहरूका बारेमा पत्रकार सम्मेलन गरी जानकारी गराउनु भएको थियो। प्रदेश नम्बर 5 र गण्डकी प्रदेशको नीति तथा योजना तर्जुमा प्रक्रियाबाट पहिचान भएका योजनाहरूको प्राविधिक विज्ञको समेत व्यवस्था गर्ने निर्णय गरेको वालिङ नगरपालिकाका नगर प्रमुख दिलीप प्रताप खाँडले बताउनुभयो।
आज हामीले छवटा पालिकाहरूको मात्रै बैठक राखेका थियौँ। त्यसमा फेदीखोला, पुतली बजार, भिरकोट, वालिङ, गल्याङ र तानसेन नगरपालिकाको बिचमा यो एजेन्डा तय गरेर आगामी चैत्र यो यदि यो कोरोना भाइरस कोभिड-19 यही अवस्थामा रह्यो भने, यसभन्दा बढी भयावह भएन भने हामीले चैत मसान्तसम्ममा यसको कार्यक्रम गर्छौँ। सिद्धार्थ करिडोरलाई एउटा स्मुथ रूपमा यसलाई पूर्ण रूपमा उपयोग गरेर हामी आफ्ना अन्य राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन करिडोरहरूलाई जसरी उहाँले उपयोग गरेर डेभलप गर्नुभएको छ त्यही हिसाबबाट हामीले यसलाई एउटा फोरमको रूपमा विकास गरेर अरूलाई पनि हामीले अरू अरू करिडोरहरूलाई पनि एउटा चाहिँ मार्गदर्शनको रूपमा यो फोरमलाई चाहिँ विकास गर्ने गरेर अगाडि बढेका छौँ। र त्यसमा हामीले अन्य सहकार्य गर्न चाहने सहकारीहरूदेखि लिएर जति पनि अन्य ब्याङ्किङ इन्स्टिच्युटहरूदेखि र लगानी घरानाहरू तिनी उहाँहरूलाई पनि हामीले पर्यवेक्षकको रूपमा बोलाउने, उहाँहरूसित अन्तर्क्रिया गर्ने र सम्भावित चिजहरूमा लगानी वृद्धि गर्ने गरेर र यसलाई एकदम कोअपरेटिभ तरिकाबाट सहकार्यको रूपमा चाहिँ विकास गर्ने गरी हामीले यो 22वटा के अरे 12वटा यो निर्णय गरेका छौँ। हाल विश्वव्यापी महामारीको रूप फैलिँदै गएको कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणसँग जुझ्न सिद्धार्थ आर्थिक करिडोरको प्रमुखहरूको सञ्जालमा मञ्चमा आबद्ध सबै स्थानीय सरकारहरूले समन्वय र सहकार्य गर्ने एवं आवश्यकता अनुसार जनशक्ति, उपकरण, स्वास्थ्य सेवा लगायतका क्षेत्रमा तदनुरूप सहकार्य गर्ने निर्णय गरियो। सिद्धार्थ आर्थिक करिडोरको आर्थिक विकास योजना रोड म्याप तर्जुमाको लागि विकास साझेदारहरू प्रदेश नम्बर 5 नम्बर प्रदेश र गण्डकी प्रदेश नीति तथा योजना आयोगसँग समन्वय गरी 76 चैत्र महिनाभित्र प्राविधिक विज्ञको व्यवस्था गर्ने, साथै योजना तर्जुमा प्रक्रियाबाट पहिचान भएका योजनाहरूको प्राथमिकीकरण र केही महत्त्वपूर्ण योजनाहरूको डिपिआर बनाई तत्कालै अगाडि बढ्ने निर्णय गरियो एवं विज्ञ टोलीको सहकार्य विज्ञ टोलीको कार्य सहजताका साथ टर्म्स अफ रिफरेन्स TOR तयार गर्ने निर्णय गरियो। निर्णय नम्बर 2 बमोजिम नियुक्त विज्ञलाई सहजीकरण गर्न रूपन्देही, पाल्पा, स्याङ्जा र कास्की जिल्लाका स्थानीय तहहरूमध्येबाट एक एकजना प्रतिनिधि एवं आवश्यकता अनुसार विज्ञ मनोनयनका लागि सचिवालयलाई समन्वयको जिम्मेवारी प्रदान गर्ने निर्णय गरियो। 4 विज्ञ सहितको टोलीले तयार गर्ने योजनाको मस्यौदालाई यो फोरमबाट तयार गरी वालिङमा आयोजना हुने नियमित बैठकमा छलफल गरी स्वीकृतिका लागि पेश गर्ने निर्णय गरियो।
बैठकबाट अन्तर्राष्ट्रिय विकास साझेदारहरू तथा नेटवर्कहरूसँग सम्पर्क, समन्वय र सहकार्यको लागि सचिवालय मार्फत आवश्यक पहल गर्ने निर्णय समेत बैठकले गरेको छ। स्याङ्जाको गल्याङमा आधारभूत स्वास्थ्य केन्द्र सुरु गरिएको छ। गल्याङ नगरपालिकाको वडा नम्बर 10 लिउडाँडामा आधारभूत स्वास्थ्य केन्द्र सुरु गरिएको हो। साबिकको पकवादी गाविसको स्वास्थ्य चौकी हाल 9 नम्बर वडा साङ्लियामा रहेका कारण यो वडा स्वास्थ्य चौकी विहीन भएको थियो। प्रत्येक वडामा आधारभूत स्वास्थ्य केन्द्र बनाउने नीति अनुरूपमा गल्याङ नगरपालिका प्रमुख भूपराज अधिकारीको पहलमा वडा नम्बर 10मा स्वास्थ्य केन्द्र सुरु गरिएको हो। कार्यक्रममा गल्याङ नगर प्रमुख भूपराज अधिकारीले रोग लाग्न नदिने कुरालाई पहिलो प्राथमिकता दिन स्थानीयवासीलाई आग्रह गर्नुभयो। उहाँले स्थानीय अर्गानिक कृषि उत्पादन गरी स्वस्थ रहन आग्रह गर्दै कृषि र स्वास्थ्यलाई सँगै जोड्नुपर्ने बताउनुभयो। नगर प्रमुख अधिकारीले वडा नम्बर 10 ले तरकारी उत्पादनमा आत्मनिर्भर रहेकोमा खुसी व्यक्त गर्दै व्यावसायिक ढङ्गले कृषि गरेमा बजारीकरण र अन्य सहयोग गर्न नगरपालिका प्रतिबद्ध रहेको पनि उल्लेख गर्नुभयो। बिहिबार राति स्याङ्जाको बिरुवा गाउँपालिका 7 गहतेमा चट्याङ परेपछि एक घरमा आगो लागि भएको छ। बिहिबार राति 8 बजेको समयमा स्थानीय देवीमाया गुरुङको एक तले कच्ची घरमा अचानक चट्याङ परी आगो लागि भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक नवीन कृष्ण भण्डारीले जानकारी गराउनु भएको छ। करिब 1.5 घण्टामा आगोलाई स्थानीयले नियन्त्रणमा लिएका थिए। शुक्रबार बिहानै प्रहरीको टोलीले घटनास्थलको अनुगमन गरेको थियो। आगोलागीबाट घर पूर्ण रूपमा जलेको छ भने घरमा भएका अन्नपात, आधा तोला सुन, लत्ता कपडा समेत नष्ट भएको छ। आगोलागीबाट 10,70,000को क्षति भएको प्रहरी नायब उपरीक्षक भण्डारीले बताउनुभयो। आगोलागीबाट मानवीय क्षति नभए पनि आगोलागीको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैबीच प्रहरीले गाली गलौज तथा अभद्र व्यवहार गर्नेलाई पक्राउ गरेको छ। पुतली बजार नगरपालिका 11 करेन्डाडा स्थित कृष्णबहादुर श्रेष्ठलाई अपशब्द प्रयोग गरी गाली गलौज तथा अभद्र व्यवहार गरी सार्वजनिक सडकमा ढुङ्गा राखेर सडक अवरुद्ध पार्न खोज्ने 5 जनालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार पुतली बजार 13का साजन सापकोटा, कुशल पराजुली, विवेक माझी, सन्देश माझी र पुतली बजार 13का सुनिल घले पक्राउ परेका हुन्। उनीहरूलाई सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुर सम्बन्धी मुद्दा दर्ता गरी थप अनुसन्धान अगाडि बढाइएको छ। जिल्ला प्रशासन कार्यालय स्याङ्जाले जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई ब्रेथलाइजर मेसिन प्रदान गरेको छ। सडक दुर्घटना न्यूनीकरण गर्नका लागि मादक पदार्थ सेवन गरे नगरेको पत्ता लगाउने मेसिन ब्रेथलाइजर प्रदान गरिएको प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङबाङले बताउनुभयो। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक विमलराज कणेल तथा सरकारी कार्यालय प्रमुखहरूको उपस्थितिमा प्रजी कुरुङबाङले जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याङ्जाका प्रमुख प्रहरी नायब निरीक्षक छबबहादुर घरतीलाई 1,25,000को एक थान ब्रेथलाइजर प्रदान गर्नुभएको हो। प्रशासन कार्यालयको विपद जोखिम न्यूनीकरण शीर्षकको रकमबाट ब्रेथलाइजर प्रदान गरेको प्रजिया कुरुङबाङले बताउनुभयो। सरकारले 25 जना भन्दा बढी भेला नहुने निर्देशन जारी गरेपछि पर्वतका सरकारी कार्यालयहरूले तालिम, गोष्ठी तथा नियमित कक्षा समेत स्थगित गरेका छन्। कोरोना भाइरस कोभिड-19बाट सुरक्षित हुनका लागि कार्यालयहरूले समेत तालिम तथा सेमिनार रोकेका हुन्। पर्वत, बागलुङ, म्याग्दी, मुस्ताङ गरी 4 जिल्लामा कार्यरत व्यावसायिक सिप तथा तालिम केन्द्रले सबै तालिम स्थगित गरेको हो। पर्वत कार्यालय भई 4 जिल्लाको कार्यक्षेत्र भएको कार्यालयले सूचना जारी गरेर सबै जिल्लामा सञ्चालनमा रहेका तालिम रोकेको जनाइएको छ। कार्यालयद्वारा विभिन्न जिल्लामा सञ्चालित विभिन्न 10 विधाका तालिमहरू स्थगित गरिएको हो। पाल्पाको रामपुरमा स्वेटर बुन्ने तालिम सम्पन्न गरिएको छ। रामपुर नगरपालिका 5 बेझाडमा स्वेटर बुन्ने तालिम सम्पन्न गरिएको हो। आदिवासी जनजाति समन्वय समिति रामपुर 5 पाल्पाको आयोजना र रामपुर नगरपालिका वडा नम्बर 5 को आर्थिक सहयोगमा गत फागुन 20 देखि सुरु भएको तालिम शुक्रबार सकिएको हो। आदिवासी जनजाति महिलाहरूलाई सिप सिकाई आय आर्जनमा प्रेरित गर्ने लक्ष्यसहित गरिएको तालिममा सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्दै वडा नम्बर 5 का अध्यक्ष हिमाल मल्लले तालिमले सिपसँगै आत्मविश्वास जगाउने बताउनुभयो। तालिम सञ्चालनको क्रममा लिएको उद्देश्य प्राप्त गर्न सकेमा मात्र तालिम लिएको औचित्य हुने अध्यक्ष मल्लले उल्लेख गर्नुभयो। रामपुर नगर आफैमा सम्भावनायुक्त ठाउँ भएकाले आय आर्जनमा लाग्न अध्यक्ष मल्लको आग्रह छ। समाचारको क्रम जारी छ, अहिलेलाई छोटो विश्राम।
News sponsored by.
कसरी पुरा गर्न सक्छु म मेरा सपनाहरू? तपाईँको सपनाहरू पुरा गर्ने पहिलो खुट्किलो the First Generation Consultancy and Migration.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
Himal सुनचाँदी पसल, वालिङ 8, बैंक रोड, स्याङ्जा।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
वर्षौंदेखि ग्राहक वर्गको सेवामा समर्पित भई मन जित्न सफल हिमाल सुनचाँदी पसल अब समयको माग अनुरूप आधुनिक तथा नयाँ व्यवस्थापनका साथ व्यवसायलाई अझ विस्तार गरी तपाईँको सेवामा हामी सदैव तत्पर छौँ। हाम्रा विशेषताहरू छापावाला सुनका आधुनिक तथा परम्परागत डिजाइनका आकर्षक तयारी गहनाहरू पाइने साथै अर्डर अनुसार तयार पनि गरिन्छ। अत्याधुनिक मेसिनको प्रयोगमा सुनका गहनाहरू तयार गरी पुराना गहनासँग नयाँ गहना साटफेर गरिनुका साथै उचित मूल्यमा खरिद बिक्री गरिन्छ। हिराका गहनाहरू अर्डर अनुसार पाइने साथै राशि अनुसारका पत्थर तथा अन्य बहुमूल्य पत्थरहरू भएको गहना तयार गरिन्छ। हामी कहाँ लिनुभएको सुनको गहनाको पूर्ण शुद्धताको ग्यारेन्टी हुनेछ र बाइप्याक ग्यारेन्टी हुनेछ। Proprietor Himlal Bik and son Bishnu Khadka, Himal सुनचाँदी पसल, वालिङ 8, बैंक रोड, स्याङ्जा। सम्पर्क फोन नम्बर 063 440 235 र मोबाइल नम्बर 9856055250। सुखको गहना दुःखको खजाना, सुनमा शुद्धता हाम्रो प्रतिबद्धता। हिमाल सुनचाँदी पसल।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। शुक्रबार देशवासीलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले चैत्र 9 देखि 18 गतेसम्म सबै हवाई उडान स्थगित गर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनका लागि शुक्रबार देशवासीका लागि सम्बोधन गर्दै यस्तो जानकारी गराउनु भएको हो। यसैगरी 10 गतेदेखि लामो दूरीका सार्वजनिक सवारी चलाउन रोक लगाइएको छ। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले चैत्र 9 देखि 21 गतेसम्म अत्यावश्यक बाहेक सबै कार्यालयहरू बन्द गर्ने उल्लेख गर्नुभएको छ। त्यस्तै सरकारले सीमा नाकाबाट आउनेहरूको अनिवार्य स्वास्थ्य जाँचको व्यवस्था गरेको पनि प्रधानमन्त्री ओलीले जानकारी दिनुभएको छ। वालिङ समाचार अहिलेलाई यहीँ सकिन्छ। अर्को समाचार लिएर पुनः उपस्थित हुनेछौँ। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। हेर्दै गर्नुहोला वालिङ टेलिभिजन। नमस्कार।